नवलपुरमा गोली प्रहार गरी चितुवा मारेको पाइएको छ। नवदुर्गाको नवरात्रीको दिन नवदुर्गाको वाहनको रूपमा पुजिने बाघको प्रजाति चितुवाको हत्या भएको हो। नवलपुरको मध्यबिन्दु नगरपालिका 6 मा रहेको नवदुर्गा सामुदायिक वनमा बाँसको झ्याङनिर अन्दाजी 4 वर्षीय पोथी चितुवा मृत भेटिएको हो। डिभिजन वन कार्यालय नवलपुरका वन अधिकृत भेषबहादुर महतोका अनुसार चितुवाको टाउको, घाँटी र पिडुलामा चोट लागेको छ। बुधबार बिहान जंगलमा च्याउ खोज्न जानेले देखेपछि प्रहरी र वनका कर्मचारीलाई खबर गरेका थिए। उक्त चितुवा मुचुल्का तयार पारी पोस्टमार्टमका लागि डिभिजन वन कार्यालय नवलपुर ल्याइएको छ। चितुवालाई भरुवा बन्दुक प्रहार गरी मारेको हुन सक्ने वन अधिकृत महतोले बताए। तथापि पोस्टमार्टम रिपोर्टपछि थप विवरण प्राप्त हुने जनाइएको छ। नवलपुरमा गत वर्ष पनि 3वटा बाघ मृत भेटिएका थिए। चितवन राष्ट्रिय निकुञ्जका प्राविधिक टोली आएर पोस्टमार्टम गर्ने जनाइएको छ।
टाउकोमा त कसरी त त्यो हुन्छ होइन, गोली नै हाने जस्तो कि।
गोली नै हानेको, भरुवा हो कि भरुवाले हानेको। यस्तो छ क्या, यस्तो छ त हेर्नु न भरुवा त।
कहाँनिर रहेछ यो खास भएको?
यो चाहिँ दुर्गा सामुदायिक वन मध्यबिन्दु 6 को दुर्गा सामुदायिक वनको चाहिँ तल्लो टाढी भन्ने ठाउँ।
बिहान कतिखेर खबर आएको थियो?
मलाई चाहिँ 8 बजे आएको हो खबर, समूहबाट नै आएको थियो। त्यसपछि हामी गयौँ, प्रहरी पनि आएको थियो।
त्यहाँ चाहिँ मुचुल्का तयार पारेर उठाएर लिएर आउनुभयो।
मुचुल्का तयार गरियो।
अनि यो के जात के भन्छ यसलाई? चितुवा नै हो नि होइन?
यो चितुवा नै हो, यो पोथी जातको हो।
ए पोथी हो। कति वर्ष जतिको होला?
यो करिब चाहिँ 4 वर्षको, तौल चाहिँ लगभग चाहिँ 40 केजी हो। यसको घाँटी टाउकोमा चाहिँ भरो बन्दुकले हाने जस्तो देखिएको छ के अरे,
चोट, टाउकोमा चोट छ होइन, रगतै।
टाउकोमा चोट र यो दाहिने खुट्टाको फिलामा चोट छ। यो चाहिँ हिजोकै घटना जस्तो मलाई लाग्छ होइन,
सिकारले मारेको होला है त्यसो भए।
सिकारीको अलि अनुमान त त्यही गर्न सकियो के अरे।
भनेपछि यो चोरमारदेखि कति तल पऱ्यो?
चोरमाराबाट 3-4 किलोमिटर तल।
तपाईँको परिचय सहित यो चितुवा हामीले अहिले पोस्टमार्टमका लागि ल्याएको छौँ होइन, खास के भएको रहेछ, कसैले मारेको रहेछ अथवा मरेको रहेछ, के रहेछ?
नमस्कार, म भेषबहादुर महतो, वन अधिकृत, डिभिजन वन कार्यालय नवलपुरमा कार्यरत छु। आज बिहान चाहिँ 8 बजेतिर दुर्गा सामुदायिक वन मध्यबिन्दु 6 बाट चाहिँ समूहबाट चाहिँ यो हाम्रो क्षेत्रमा एउटा चितुवा मृत अवस्थामा देखिएको छ। च्याउ टिप्न जाने मान्छेहरूले देखेर खबर गरेका रहेछन्। त्यसपछि जिल्लाको टोली र सब डिभिजन वन कार्यालय अन्तर्गत पर्ने भएको हुनाले त्यहाँको टोली समेत गएर हेर्दाखेरि यो चाहिँ एउटा चितुवा मृत अवस्थामा तपाईँको तल्लो टाढी भन्ने गाउँ नजिकै बाँसको झ्याङमुनि मृत अवस्थामा भेटिएको र यसो चाहिँ निरीक्षण गर्दाखेरि यसको टाउको र घाँटीमा र यो दाहिने खुट्टाको फिलामा भरुवा बन्दुकले गोली हाने जस्तो देखिएको अवस्था छ। र हामी चाहिँ सम्पूर्ण यो वन टोलीका कर्मचारीहरू गएर त्यहाँ गएर मुचुल्का प्रहरीको रोबरमा, सामुदायिक वनका अधिकारीको रोबरमा मुचुल्का उठाएर पोस्टमार्टमको लागि अहिले चाहिँ हामी यहाँ डिभिजन वन कार्यालय लिएर आएका छौँ र कसरा राष्ट्रिय निकुञ्ज कार्यालय कसरालाई खबर गरेर त्यहाँबाट पोस्टमार्टमको लागि प्राविधिक टोली चाहिँ हिँड्ने भन्ने कुरो छ। उहाँहरू सकभर आउँदै हुनुहुन्छ होला।
भनेपछि मार्यो कि मर्यो भन्ने कुरा पोस्टमार्टम टोली नआएसम्म यकिन नहुने हो कि मारेकै भन्ने यकिन हो?
यो यसरी सरसर्ती हेर्दा उसको बडीको चाहिँ त्यो हेर्दाखेरि यो गोली ठोकेर मारेको जस्तो देखिएको छ, तर एक्चुअल के भएको भन्ने कुरो चाहिँ पोस्टमार्टमको रिपोर्टपछि मात्र नै थाहा हुन्छ हामीलाई। यो
कसैले जस्तो पहिला पहिला नवलपुरमा बाघ, पाटेबाघ, चितुवाहरू मार्दाखेरि खाल्टो खनेर पुरेको पनि भेटियो होइन, कहीँ चाहिँ अन्त लगेर फालेको भेटियो।
हजुर,
यो चाहिँ त्यस्तो अवस्थामा रहन्छ अथवा फाल्न लान अथवा स्याहार्न भ्याएन?
त्यो स्याहारेको फाल्न लिएर कसैले फालेको भन्ने कुरो चाहिँ त्यस्तो घटनाको प्रकृति हेर्दाखेरि, ठाउँको स्थलको साइडको प्रकृति हेर्दा त्यस्तो चाहिँ देखिएको छैन। सकभर गोली कसैले चाहिँ ठोक्यो, ऊ छटपट्टि आएर बाँसको झ्याङमुनि चाहिँ मरेको अवस्था जस्तो देखिएको छ।
अब यो चाहिँ विस्तृत अनुसन्धानपछि बल्ल नै यसको वास्तविकता के हो भन्ने कुरो थाहा हुन्छ।
यो कसैले मारेको रहेछ भने चितुवालाई खास कानुनी सजाय चाहिँ के छ? यो कानुनी प्रावधान त्यो चितुवा मार्नेलाई भोलि मार्ने पत्ता लाग्यो भने के रहेछ त्यो कानुनी सजाय?
यो चाहिँ हाम्रो यो चाहिँ डिभिजन वन कार्यालय अन्तर्गतकै चाहिँ क्षेत्र भएकोले यसको चाहिँ अनुसन्धान अथवा मुद्दा दायरी गर्ने काम डिभिजन वन कार्यालयबाट हुन्छ र राष्ट्रिय निकुञ्ज वन ऐन नै आकर्षित हुन्छ। हाम्रो डिभिजन वन कार्यालयको चाहिँ वन ऐन भन्दा पनि राष्ट्रिय निकुञ्ज वन ऐनमा जे कुरो प्रावधान दिएको छ सोही अनुसार चाहिँ अपराधी पत्ता लागेमा त्यस्तो किसिमको चाहिँ दण्ड सजायको व्यवस्था छ।
हस्।